परमपिता परमेश्वरलाई हृदय आत्मादेखि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी ईश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर सत्यको ईश्वर चिनाउनु हुने सर हजुर, म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र त्यसै गरी हाम्रो बिरौट बागमाराको शाखाको अगुवा म्याडम हुनुहुन्छ निर्मला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मलाई ईश्वरमा गयौ भने तिम्रो हरेक समस्याहरू हट्नेछन् भनेर ईश्वर चिनाउनु हुने मेरो सासु आमा र मेरो दिदी हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मैले गरन चङ्गाई गरेँ बिरौटाको शाखा, त्यस शाखाको अगुवा हुनुहुन्छ मनसुबा म्याडम, बुधबार शिक्षा दिनुहुन्छ भगवान सर। र मैले गरन गरेँ शोभा म्याडम र मलाई चङ्गाई दिनुभयो बिना म्याडम, उहाँहरूमा सबैमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मैले ईश्वर चिनेको मेरै कारणबाट म एकदमै जब म सांसारिकमा थिएँ त्यो बेलामा म यति धेरै कष्टमा थिएँ, एकदमै आमा छोरी मात्रै थियौँ घरमा, तर दुष्ट शैतानले मलाई यति हालत ल्याएको थियो कि मलाई एकदमै म एकदमै सन्चै बसेको मान्छेलाई आधा रातबाट मलाई एकदमै दुष्ट शैतानले एकदमै काम्नी छोप्ने बिमार हालिदियो र म एकदमै पागल जस्तो भएको थिएँ। म घरमै बस्न नसक्ने, मलाई दुष्ट शैतानले घरबाटै निकालेको थियो, एकदमै म डिप्रेसनमा पुऱ्याएको थियो दुष्ट शैतानले, घरमा त्यस्तै अशान्ति थियो। तर जुन दिन मैले परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको राज्यमा गएर ग्रहण गरेँ, त्यस दिनदेखिबाट मेरा ती सबै समस्याहरू परमेश्वरले एकदमै मसीमा हटाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै जब मेरा सबै समस्याहरू त परमेश्वरले हटाउनु भएको थियो, तर मलाई एकदमै मेरो एउटा छोरी थियो, अर्को सन्तानको चाहत थियो, तर परमेश्वरको राज्यमा आएर पनि सायद म एकदमै घटी कमी भयो होला विश्वासमा होइन। ईश्वरको राज्यमा आएर पनि मलाई धेरै समयसम्म पनि सन्तान भएन होइन। जब सांसारिकमा हुँदा नि मैले धेरै धेरै दबाईहरू गरेको थिएँ, सांसारिकमा हुँदा डक्टरहरू हेराउने चराउने पूजापाठ मैले सबै गरेको थिएँ, तर मलाई भएको थिएन। जब ईश्वरको राज्यमा आएँ म, त्यस दिनदेखिबाट मैले त्यो जब सांसारिकको दबाईहरू पनि खान छोडेँ, ईश्वरको राज्यमा आएपछि म एकदमै हेराउने चराउनेतिर पनि छोडेँ। ईश्वर हजुरको योजना यदि हजुरको इच्छा छ भने अवश्य हुनेछ परमेश्वर भनेर मैले एकदमै परमेश्वरमा छोडिदिएँ होइन। तर मलाई धेरै निन्दा आएको थियो घरबाट, एउटा मात्रै सन्तान होइन, अब त उमेर पनि गइसक्यो, अब 40 वर्ष भइसक्यो, अब त यसले कहाँ पाउँछ भनेर सबैले त्यस्तो भन्नुभएको थियो। तर ईश्वरको योजना आज परमेश्वरले मलाई एकदमै छोरा दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। सबैले अब हुँदैन भनेको थियो, डक्टरले पनि मलाई हुँदैन, अब तपाईँबाट असम्भव छ, अब त्यही सन्तान छ ठिकै छ, त्यसैले अब राम्रो भयो त्यसैले नि गर्छ भन्ने त्यस्तो गर्नुभएको थियो। तर मलाई विश्वास थियो ईश्वर हजुरले मलाई कसैको अगाडि पनि झुक्न दिनुहुने छैन, मलाई तपाईँले घटी कमीमा राख्नुहुने छैन पिता, हजुरको इच्छा चाहत जहिले छ तहिले हुनेछ पिता भनेर एकदमै ढुक्क मन गरेको थिएँ। त परमेश्वरले आज मलाई 2 महिनाको छोरा दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै धेरै वर्षपछि भएको होइन, 20, अहिले मेरो छोरी 20 पुरा पुगेर 21 लागेको छ। सांसारिकमा त एकदमै असम्भवै थियो होइन, तर ईश्वरको राज्यमा सम्भव रहेछ। एकदमै यत्रो उमेर पनि भइसक्यो तपाईँको, अब यत्रो ग्याप पनि भयो तपाईँको, त अपरेसनै गर्नुपर्छ। ऊ मेरो बाबुलाई पनि सबैतिर देखाइदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै ईश्वरको सन्तान होइन, आज कति भाग्यमानी हामीले यति ढिलो ईश्वर चिन्यौँ र पनि आज हामी कति भाग्यमानी भन्छौँ भने आज यो सन्तानले त पेटैबाट ईश्वर चिनेर आएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै मलाई डक्टरले भन्नुभएको थियो कि तपाईँको यत्रो समय अब उमेर पनि यत्रो भइसकेको छ, ग्याप पनि यत्रो भइसकेको छ, तपाईँको नर्मल त हुँदै हुँदैन, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो होइन डक्टरले। एकदमै अब 20 गते तपाईँको अपरेसन गर्ने डेट लिएर जानुस् भन्नुभएको थियो। तर मैले ईश्वरमा विश्वास गरेको थिएँ, पिता हजुरको योजना अपरेसनै गर्न परे पनि हजुरको इच्छा पिता मैले हजुरलाई सुम्पेको छु भनेको थिएँ। त मलाई 20 गते अपरेसन गर्ने भन्नुभएको थियो डक्टरले, तर 12 गते नै नर्मल पाउने योग्यको बनाउनु भयो परमेश्वरले। हेर्नुहोस् त आज हरेक मनुष्यमा असम्भव रहेछ, हाम्रो ईश्वरमा कति सम्भव रहेछ। हेर्नुहोस् त, आज परमेश्वरले त मलाई त सबै सांसारिकले त अब हुँदैन, यो बाटो अब यति एउटा सन्तान हो भन्नुभएको थियो, तर आज मलाई छोरा पनि दिनुभयो ईश्वरले। मलाई छोरी त मेरो पासमा परमेश्वरले पहिल्यै दिनुभएको थियो, मलाई कमी थियो त छोराको होइन, तर परमेश्वरले पनि तिमीलाई जे को कमी छ मेरो सन्तान मैले त्यही दिन्छु भनेर आज मलाई छोरा पनि दिनुभयो परमेश्वरले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा अपरेसन गर्नुपर्छ भनेर एकदमै धेरै खर्च लाग्छ भन्नुभएको थियो। सबैले अपरेसन, घर परिवार छरछिमेक डाक्टरले समेत अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, तर परमेश्वरले आज तिमी सांसारिकको उमेर तिम्रो धेरै भए पनि मेरो राज्यमा आएको त तिम्रो थोरै उमेर छ मेरो सन्तान, तिमीमा कुनै ग्याप पनि छैन, तिमीमा कुनै उमेर धेरै पनि छैन, तिम्रो शरीरलाई मैले कुनै कष्ट पार्ने छैन मेरो सन्तान भनेर आज नर्मल डेलिभरी हुने योग्य पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। आज हामीले कति मैले एकदमै त्यो छोरी भएपछि यति पूजापाठ गरेको थिएँ मैले कि यो पूजा गरे छोरा हुन्छ बच्चा हुन्छ भनेर गर्नुपर्ने चिज गरेको थिएँ, तर भएको थिएन। जब परमेश्वरको राज्यमा आएको आज 6 वर्ष पुरा पुगेर 7 वर्ष लाग्यो। आज 7 वर्षको अवधिमा परमेश्वरले हरेक मैले चाहेका हरेक काम परमेश्वरले पुरा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै आज म धेरै समय धेरै ग्यापपछि एकदमै सर हजुर म्याम हजुरको वचन खान आएको छु होइन। एकदम मेरो इच्छा चाहत थियो कि मेरो बाबु जन्मिएपछि मैले मेरो अगुवा म्याडमको काखमा राख्न पाएँ भन्ने मेरो यति इच्छा चाहत थियो। एकदमै आउँदाखेरि म्याडम आउनुहुन्न भन्ने सुन्दा एकदम मन खिन्न पनि भएको थियो, तर परमेश्वरले मेरो इच्छा त्यो पनि बुझेर म्याडमलाई पनि आउने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै सर म्याडमको वचनहरू पनि खानुपर्छ हामीले होइन। आज म एकदमै मेरो गवाई यति नै, मेरो गवाईले हजुरहरू हरेकलाई दबाई भइसक्यो र परमेश्वरले हजुरहरूको गवाईले नै मलाई दबाई गरिसक्नुभयो भन्दा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वरलाई हृदय आत्मादेखि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी ईश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर सत्यको ईश्वर चिनाउनु हुने सर हजुर म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र त्यसै गरी हाम्रो बिरौट बागमाराको शाखाको अगुवा म्याडम हुनुहुन्छ निर्मला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मलाई ईश्वरमा गयौ भने तिम्रो हरेक समस्याहरू हट्नेछन् भनेर ईश्वर चिनाउनु हुने मेरो सासु आमा र मेरो दिदी हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मैले गरन चङ्गाई गरे बिरौटाको शाखा, त्यस शाखाको अगुवा हुनुहुन्छ मनसुबा म्याडम, बुधबार शिक्षा दिनुहुन्छ भगवान सर। र मैले गरन गरेँ शोभा म्याडम र मलाई चङ्गाई दिनुभयो बिना म्याडम, उहाँहरूमा सबैमा परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मैले ईश्वर चिनेको मेरै कारणबाट हो। म एकदमै जब म सांसारिकमा थिएँ त्यो बेलामा म यति धेरै कष्टमा थिएँ, एकदमै आमा छोरी मात्रै थियौँ घरमा, तर दुष्ट शैतानले मलाई यति हालत ल्याएको थियो कि मलाई एकदमै म एकदमै सन्चै बसेको मान्छेलाई आधा रातबाट मलाई एकदमै दुष्ट शैतानले एकदमै काम्नी छोप्ने बिमार हालिदियो र म एकदमै पागल जस्तो भएको थिएँ। म घरमै बस्न नसक्ने, मलाई दुष्ट शैतानले घरबाटै निकालेको थियो, एकदमै म डिप्रेसनमा पुऱ्याएको थियो दुष्ट शैतानले, घरमा त्यस्तै अशान्ति थियो। तर जुन दिन मैले परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको राज्यमा गएर ग्रहण गरेँ, त्यस दिनदेखिबाट मेरा ती सबै समस्याहरू परमेश्वरले एकदमै मसीमा हटाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै जब मेरा सबै समस्याहरू त परमेश्वरले हटाउनु भएको थियो, तर मलाई एकदमै मेरो एउटा छोरी थियो, अर्को सन्तानको चाहत थियो, तर परमेश्वरको राज्यमा आएर पनि सायद म एकदमै घटी कमी भयो होला विश्वासमा होइन। ईश्वरको राज्यमा आएर पनि मलाई धेरै समयसम्म पनि सन्तान भएन होइन। जब सांसारिकमा हुँदा नि मैले धेरै धेरै दबाईहरू गरेको थिएँ, सांसारिकमा हुँदा डक्टरहरू हेराउने चराउने पूजापाठ मैले सबै गरेको थिएँ, तर मलाई भएको थिएन। जब ईश्वरको राज्यमा आएँ म, त्यस दिनदेखिबाट मैले त्यो जब सांसारिकको दबाईहरू पनि खान छोडेँ। ईश्वरको राज्यमा आएपछि म एकदमै हेराउनी चराउनीतिर पनि छोडेँ। ईश्वर हजुरको योजना यदि हजुरको इच्छा छ भने अवश्य हुनेछ परमेश्वर भनेर मैले एकदमै परमेश्वरमा छोडिदिएँ होइन। तर मलाई धेरै निन्दा आएको थियो घरबाट, एउटा मात्रै सन्तान होइन, अब त उमेर पनि गइसक्यो, अब 40 वर्ष भइसक्यो, अब त यसले कहाँ पाउँछ भनेर सबैले त्यस्तो भन्नुभएको थियो। तर ईश्वरको योजना आज परमेश्वरले मलाई एकदमै छोरा दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा होइन। सबैले अब हुँदैन भनेको थियो, डाक्टरले पनि मलाई हुँदैन, अब तपाईँबाट असम्भव छ, अब त्यही सन्तान छ ठिकै छ, त्यसैले अब राम्रो भयो त्यसैले नि गर्छ भन्ने त्यस्तो गर्नुभएको थियो। तर मलाई विश्वास थियो ईश्वर हजुरले मलाई कसैको अगाडि पनि झुक्न दिनुहुने छैन, मलाई तपाईँले घटी कमीमा राख्नुहुने छैन पिता, हजुरको इच्छा चाहत जहिले छ तहिले हुनेछ पिता भनेर एकदमै ढुक्क मन गरेको थिएँ। त परमेश्वरले आज मलाई 2 महिनाको छोरा दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र एकदमै धेरै वर्षपछि भएको होइन, 20, अहिले मेरो छोरी 20 पुरा पुगेर 21 लागेको छ। सांसारिकमा त एकदमै असम्भवै थियो होइन, तर ईश्वरको राज्यमा सम्भव रहेछ। एकदमै यत्रो उमेर पनि भइसक्यो तपाईँको, अब यत्रो ग्याप पनि भयो तपाईँको, त अपरेसनै गर्नुपर्छ। ऊ मेरो बाबुलाई पनि सबैतिर देखाइदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। एकदमै ईश्वरको सन्तान होइन, आज कति भाग्यमानी हामीले यति ढिलो ईश्वर चिन्यौँ र पनि आज हामी कति भाग्यमानी भन्छौँ भने आज यो सन्तानले त पेटैबाट ईश्वर चिनेर आएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र एकदमै मलाई डाक्टरले भन्नुभएको थियो कि तपाईँको यत्रो समय अब उमेर पनि यत्रो भइसकेको छ, ग्याप पनि यत्रो भइसकेको छ, तपाईँको नर्मल त हुँदै हुँदैन, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो होइन डाक्टरले। एकदमै अब 20 गते तपाईँको अपरेसन गर्ने डेट लिएर जानुस् भन्नुभएको थियो। तर मैले ईश्वरमा विश्वास गरेको थिएँ, पिता हजुरको योजना अपरेसनै गर्न परे पनि हजुरको इच्छा पिता मैले हजुरलाई सुम्पेको छु भनेको थिएँ। त मलाई 20 गते अपरेसन गर्ने भन्नुभएको थियो डाक्टरले, तर 12 गते नै नर्मल पाउने योग्यको बनाउनु भयो परमेश्वरले। हेर्नुहोस् त, आज हरेक मनुष्यमा असम्भव रहेछ, हाम्रो ईश्वरमा कति सम्भव रहेछ। हेर्नुहोस् त, आज परमेश्वरले त मलाई त सबै सांसारिकले त अब हुँदैन, यो बाटो अब यति एउटा सन्तान हो भन्नुभएको थियो, तर आज मलाई छोरा पनि दिनुभयो ईश्वरले। मलाई छोरी त मेरो पासमा परमेश्वरले पहिल्यै दिनुभएको थियो, मलाई कमी थियो त छोराको होइन, तर परमेश्वरले पनि तिमीलाई जेको कमी छ मेरो सन्तान मैले त्यही दिन्छु भनेर आज मलाई छोरा पनि दिनुभयो परमेश्वरले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। अपरेसन गर्नुपर्छ भनेर एकदमै धेरै खर्च लाग्छ भन्नुभएको थियो, सबैले अपरेसन घर परिवार छरछिमेक डाक्टरले समेत अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। तर परमेश्वरले आज तिमी सांसारिकको उमेर तिम्रो धेरै भए पनि मेरो राज्यमा आएको त तिम्रो थोरै उमेर छ मेरो सन्तान, तिमीमा कुनै ग्याप पनि छैन, तिमीमा कुनै उमेर धेरै पनि छैन, तिम्रो शरीरलाई मैले कुनै कष्ट पार्ने छैन मेरो सन्तान भनेर आज नर्मल डेलिभरी हुने योग्य पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा होइन। आज हामीले कति मैले एकदमै त्यो छोरी भएपछि यति पूजापाठ गरेको थिएँ मैले कि यो पूजा गरे छोरा हुन्छ बच्चा हुन्छ भनेर गर्नुपर्ने चिज गरेको थिएँ, तर भएको थिएन। जब परमेश्वरको राज्यमा आएको आज 6 वर्ष पुरा पुगेर 7 वर्ष लाग्यो। आज 7 वर्षको अवधिमा परमेश्वरले हरेक मैले चाहेका हरेक काम परमेश्वरले पुरा गर्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र एकदमै आज म धेरै समय धेरै ग्यापपछि एकदमै सर हजुर म्याम हजुरको वचन खान आएको छु होइन। एकदम मेरो इच्छा चाहत थियो कि मेरो बाबु जन्मिएपछि मैले मेरो अगुवा म्याडमको काखमा राख्न पाएँ भन्ने मेरो यति इच्छा चाहत थियो। एकदमै आउँदाखेरि म्याडम आउनुहुन्न भन्ने सुन्दा एकदम मन खिन्न पनि भएको थियो, तर परमेश्वरले मेरो इच्छा त्यो पनि बुझेर म्याडमलाई पनि आउने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र एकदमै सर म्याडमको वचनहरू पनि खानुपर्छ हामीले होइन। आज म एकदमै मेरो गवाई यति नै, मेरो गवाईले हजुरहरू हरेकलाई दबाई भइसक्यो र परमेश्वरले हजुरहरूको गवाईले नै मलाई दबाई गरिसक्नुभयो भन्दा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु।